Hello guys, welcome back another vlog. अहिले चाहिँ म कामबाट आउँदैछु। रातिको 12 बज्न लागिसक्यो। आज चाहिँ मेरो जन्मदिन पनि परेको छ। के गर्ने साथीहरू, परदेशी भूमिमा आएपछि जन्मदिन यस्तै हो, केही थाहै हुँदैन। काममा जाऊ, काममा आऊ, त्यस्तै छ परदेशी जीवन। गाह्रो छ नि हो जापानको लाइफ। त्यही भएर अहिले चाहिँ म रुममा गइरहेको छु। नाइट काम गरेर आयो। अब रुममा केटाहरू के गर्दैछन्, सुतिसकेको होलान्। यस्तै हो परदेशमा आएपछि दुःख सुख भन्ने कुरा यस्तै गर्नुपर्छ। सङ्घर्षको दिनहरू। बर्थडे आज छ। ल साथीहरू, म चाहिँ अब रुममा पुगिसकेँ। अब चाहिँ रुममा पुगिसकेँ। लाइट बाल्छु, लाइट बाल्छु। केटाहरू त सुतिसकेका छन्, के हो, अँध्यारो छ पुरै।
Happy birthday to you.
ल धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
Happy birthday to you.
ल दाइ र साथीलाई धेरै धेरै धन्यवाद। ल अरिगतो गोजाइमासु।
Happy birthday, dear Sunil.
मैले त सोचेकै थिइनँ हो, आम्मामा यतिखेर हो यस्तो गरेको।
Happy birthday to you.
oh my God, एकदमै धेरै धेरै धन्यवाद दाइ र साथीलाई। मैले त सोचेकै थिएन यस्तो गर्छन् भने, यस्तो सरप्राइज दिए नि, म त यति खुसी छु कुरै छोडिदिउँ। एकदमै हृदयदेखि नै धन्यवाद दुईटैजनालाई, एकदमै खुसी छु आज चाहिँ म एकदम खुसी छु। मेरो जन्मदिने आमा बुवालाई पनि एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। आज धरतीमा आज जन्म दिने भने त आज आमा बुवाले हुन्। एकदमै हृदयदेखि नै आमा बुवालाई पनि धन्यवाद दिन चाहन्छु। ल दाइ र साथीले चाहिँ एकदमै स्पेसल, पुरै स्पेसल। म त अचम्म परिरहेको छु, यस्तो दामी बर्थडे बनाइदिनु भयो, सेलिब्रेसन गरिदिनु भयो। म त एकदमै खुसी छु कि भिड हृदयदेखि नै पुरै कसरी बयानै गर्न सक्दैन कि। यहाँ लेखा पनि के छन् हेर्नु त, happy birthday to you Sunil vlogger. आम्मामा यस्तो खुसी भएको छ एकदमै। भर्खर कामबाट काम गरेर आएको, यस्तो रिफ्रेस भयो नि पुरै माइन्ड नै पुरै एकदम रिफ्रेस भयो। ऊ चाहिँ यता चाहिँ ऊ भइहाल्यो, रसभरी भइहाल्यो, उता चाहिँ नेपाली ब्रान्ड कोका कोला थाहा होला तपाईँलाई, उता चाहिँ म्याङ्गो जुस भइहाल्यो, यता चाहिँ खाराआगे भन्नुभयो, यो चाहिँ खाराआगे चाहिँ नेपालीमा चाहिँ रोस्ट भनौँ, रोस्ट भइहाल्यो। यता चाहिँ एप्पल भइहाल्यो, बनाना। ल उता चाहिँ देख्न सक्नुहुन्छ। एकदमै एकदमै मेहनत गरेर धेरै धेरै धन्यवाद। आरिगत्तो गोजाइमास कामचाम्बिदा, धेरै धेरै धन्यवाद दुइटैलाई, एकदमै धेरै धेरै धन्यवाद। हृदयदेखि नै मेरो मन मुटुदेखि नै एकदमै धन्यवाद छ है दुइटैजनालाई। ल
यहाँ चाहिँ बर्थडे सेलिब्रेसन भइरहेछ रातिको समथिङ बजेर समथिङ मिनटमा अहिलेलाई।
अरिगत्तो गोजाइमास, धेरै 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 धन्यवाद।
ऊ चाहिँ भर्खर कामबाट आएको, हामीले चाहिँ उसको लागि
एकदमै स्पेसल बर्थडे, एकदमै एकदमै खुसी छु म त, यति खुसी छु कुरै छोडिदिउँ भनेरै साध्य छैन कि।
यति यति थोक गराएर राखिदिएको।
धेरै धन्यवाद दाइ र साथीलाई। म त यति खुसी छु कि भनेरै कुनै शब्द नै छैन कि, कुनै शब्द नै छैन, यति धेरै खुसी छु। विदेश जस्तो ठाउँमा पनि यसरी दाइहरूले यसरी भाइलाई चाहिँ यस्तो खुसी गर्नु पर्यो भनेर चाहिँ एकदमै यस्तो सोचिदिनु भयो। यो कुरा नै ठुलो कुरा हो कि। मलाई चाहिँ यति मोटिभेट भयो नि यो कुराले। मैले चाहिँ अब के गर्नुपर्छ है, ल दाइहरूले यस्तो गर्नु भएको छ, यस्तो खुसी भएको छ भनेरै साध्य छैन, कुनै शब्द नै छैन। धेरै धेरै धन्यवाद दाइ र साथीहरूलाई। ल है हृदयदेखि आरिगत्तो गोजाइमासु, आरिगत्तो गोजाइमासु।
ल ओतान्जोबु ओमेदेतो गोजाइमास। जापानमा छौ होइन, अब सुख दुःख यस्तै छ बसाइ चाहिँ।
हजुर हजुर एकदम
सबभन्दा पहिला चाहिँ हानकेस काम पाउने यही छ, तिमीलाई जन्मदिनको शुभकामना होइन।
धेरै धेरै धन्यवाद। पाइहाल्छ बिस्तारै, केही छैन। अब हजुरहरू जस्तो यस्तो मान्छे पाएको छु, मलाई त कामको त केही तनावै छैन कि, म त यति खुसी छु, टेन्सन भन्ने कुरा केही छैन कि, एकदमै खुसी छु। धेरै धेरै धन्यवाद।
ल हाम्रो जनसङ्ख्या चाहिँ कम छ, जनसङ्ख्या कमको बावजुद ल सुरु गर्नु पर्यो।
ल जनसङ्ख्या कम छ, ल
ल ह्याप्पी बर्थडे टु you. जन्मदिनको शुभकामना फेरि पनि होइन।
धेरै धेरै धन्यवाद।
अनि कामदेखि थाकेर आएको होला।
एकदमै अहिले त म त यस्तो फ्रेस भयो नि, मैले काम गरेको भन्ने केही फिल नै भइरहेको छैन कि, यस्तो फ्रेस,
लु त्यसले कामबाट थाकेर आएको बेलामा चाहिँ बर्थडे बोयले चाहिँ म भोक पनि लागेको होला।
एकदमै राम्रो। धेरै धेरै धन्यवाद।
म चाहिँ
भोक त लागेको छ भनौँ, अब भोक म त अगाइसकेँ कि।
तिमीलाई ल अब यो केक खाएर चाहिँ तिमीलाई म
अरिगतो गोजाइमासु।
यता अलिअलि लगाइदिउँ, यतातिर पनि लगाइदिनु पर्यो नि त, के यो लाग्दैन त,
ल धेरै धेरै धन्यवाद। ल जापानको केक
कपडामा पऱ्यो नि होइन, लाग्दैन नि त, यस्तो के हो, चप्किँदो रहेछ यार, के हो यस्तो।
के हुन्न हुन्छ केही छैन।
ल
ल धेरै धेरै धन्यवाद। यो चाहिँ चक्लेटी भएर चाहिँ हो।
अरे
ल साथी तिमीलाई नि धेरै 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 धन्यवाद। तिमीलाई कुनै शब्द छैन तिमीलाई नि भन्नलाई। एकदमै मैले चाहिँ जापानमा आएर चाहिँ एकदमै रुममेट साथी चाहिँ भगवान नै पायो कि, तर एकदमै यस्तो खुसी छु नि म त, लास्टै लक्की हो कि।
सो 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 कोडेमो तानो सिन्दायो
अरिगतो गोजाइमासु।
ज्या इमा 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 चुइतेरी ने, इमा चुइतेरी ने म इया इया।
お誕生日おめでとうございます。今はね、ちょっと、あれ、誕生日。おー、いいんじゃないでしょうか、これ。
ありがとうございます。ल, धेरै धेरै धन्यवाद तिमीलाई, धेरै मेहनत गरेको छौ तिमीले, धेरै धेरै धन्यवाद साथी। दुईटैजना दाइ र साथीलाई एकदमै धेरै धेरै धन्यवाद। विदेश जस्तो ठाउँमा पनि यस्तो राम्रो रुममेटहरू, एकदमै आफ्नै फ्यामिलीको जस्तो के पुरै घर परिवारसँगै बसेको छु भन्ने फिल गराउनु भयो। यस्तो कामबाट थाकेर आएको मान्छेलाई यस्तो फ्रेस भयो नि, म त यति खुसी छु भनेरै साध्य छैन कि। विदेशमा नि यस्तो राम्रो रुममेट पाउनु भने त मेरो त भगवान भेटिने नै हो कि, भगवान भेट्ने, आफ्नै फ्यामिलीसँग बसिरहेको छु जस्तो फिल भएको छ कि, केही भएको छैन कि, घर परिवारसँग नै बसिरहेको छु, आफन्तसँग, आफ्नै रिलेटिभ, एकदम पुरै फ्यामिली, पुरै माहौल त्यस्तै छ कि। एकदमै धेरै धेरै धन्यवाद दुइटैजना दाइ र साथीलाई। ऊ दुईजना एकदमै, साथी चाहिँ हो, दाइ चाहिँ एकदमै धेरै धेरै धन्यवाद हृदयदेखि नै। どうもありがとうございます। दुइटैजनालाई एकदमै धन्यवाद हस्।